नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज दोस्रो चरणको आईपीओ जारी गर्नका लागि स्वस्तिक लघुवित्त वित्तीय संस्थाले मिति तोक गरेको छ। पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि र जारी गरेको थियो र जारी गरेको जुन आईपीओ बाँडफाँड पनि भइसकेको छ भने अब दोस्रो चरणका लागि आईपीओ जारी गर्नेछ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले यही साउन 30 गतेका दिन आईपीओ निष्कासन तथा बिक्री गर्दैछ। लघुवित्तले वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आईपीओ बाँडफाँड गरे पश्चात अब सर्वसाधारणका लागि दोस्रो चरणमा आईपीओ निष्कासन गर्न लागेको हो। लघुवित्तले जारी पुँजीको 40% गुणा आउने 2 करोड 31 लाख रुपियाँ बराबरको 2,31,000 किता आईपीओ निष्कासन गर्नका लागि अनुमति पाएको थियो। यो मध्ये पहिलो चरणमा लघुवित्तले 1,155 किता सेयर कर्मचारीहरूका लागि र 11,550 सामूहिक लगानी कोष म्युचुअल फन्डका लागि र 23,100 किता सेयर भने वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि छुट्याएको थियो। अब दोस्रो चरणमा लघुवित्तले सर्वसाधारण लगानीकर्ताहरूका लागि रु 100को अङ्कित दरमा 1,95,99,500 रुपियाँ बराबरको 1,95,195 किता सेयर निष्कासन गर्न लागेको हो। निष्कासन बन्द छिटोमा यो भदौ 3 गतेसम्म हुनेछ भने उक्त समयमा सबै सेयर बिक्री नभएको खण्डमा ढिलोमा भदौ 13 गतेसम्म हुनेछ। आम सर्वसाधारणले लगानीकर्ताहरूले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 5,000 कितासम्म आवेदन दिन सकिने कम्पनीले जनाएको छ। आईपीओ निष्कासनका लागि गरिएको रेटिङमा इक्रा नेपालले लघुवित्तलाई ICRA NP square rating B at the rate प्रदान गरेको छ र यसले लघुवित्तको समयमा वित्तीय दायित्व वहन पुरा गर्न सक्ने अवस्था उच्च जोखिम रहेको सङ्केत गर्दछ। लघुवित्तको नियामक निकाय नेपाल धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडलाई नियुक्त गरेको छ भने लगानीकर्ताले नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सियासपा सहभागी ब्याङ्क तथा वित्तीय संस्था तथा सियासपा प्रणाली मार्फत र मेरो सेयर एपबाट आईपीओ दिन सक्नुहुनेछ। भिडियो हेरेर साथ दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।